मान्छे बेच्नेहरूलाई मुद्दा नलाउने यो सरकारले रवि लामिछानेलाई कति दुःख दिएको, बचतकर्ताको रकमै अब फिर्ता नहुनेसम्म स्थितिमा सरकार पुगेको छ। यहाँ श्रीमतीहरू मार्फत जोडिएको भन्नुभएको छ भने रवि लामिछानेलाई कसरी जोड्नु भएको छ भने जीबी राई बिजनेस पार्टनर, घरको पार्टनरलाई केही भएको छैन, बिजनेस पार्टनरलाई यहाँ भइराखेको छ। दशौँ वर्षपछि पचासौँ वर्ष पनि सम्झिने व्यक्ति भनेको रवि लामिछाने हुनुहुन्छ। त्यसमा हामीले धेरै छलफल विवाद गर्नुपर्ने जरुरी नै छैन।
पूर्व महामन्त्री रास्वपाका मुकुल ढकालले पनि पार्टीमा फर्किने एउटा इच्छा चासो व्यक्त गर्नुभएको छ।
एउटा विधि प्रवृत्ति प्रक्रियाबाट गरिसकेको निर्णयबाट रास्वपा आज पछाडि फर्कदैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँहरू सबैलाई नमस्ते।
अब केन्द्रीय कार्य समितिको बैठक 2 दिनसम्म सञ्चालन भयो, कस्तो हुँदैछ यो कार्य समितिको बैठक? विशेषतः अहिले कार्यवाहक सभापति, कार्यवाहकै कार्यवाहकमा चलिरहेको रास्वपा, विशेषतः मुख्य 3वटा पद नै कार्यवाहकमा छ। यो बैठकमा के के भयो यो जानकारी गराइदिनु।
हामी हिजोदेखि बैठक सुरु गऱ्यौँ। मूलत अहिलेको परिस्थिति, राजनीतिक परिस्थितिको हामीलाई पार्टी उपसभापति र पार्टीका कार्यवाहक सभापतिबाट सबै केन्द्रीय सदस्यहरूलाई ब्रिफिङ भयो। हामीले स्थानीय चुनावको बारे हामीले विश्लेषण गऱ्यौँ र त्यसको एउटा रिपोर्टिङ पनि हामीले गऱ्यौँ। त्यो समितिमा, त्यो स्थानीय निर्वाचन उपसमितिमा म पनि थिएँ। त्यसपछि सङ्गठनलाई अझै थप बलियो बनाउने र मूलत अब हामीले यो जेनरल कन्भेन्सनको अधिवेशनकै पनि विषयमा छलफल गऱ्यौँ र सकेसम्म हाम्रो असोजको राष्ट्रिय भेलाले हाम्रो अधिवेशन वैशाखको अन्त्यमा गर्ने एउटा निर्णय नै गरिसकेको थियो। त्यही समय सीमाभित्र नै अधिवेशन गर्ने तयारीको लागि सङ्गठनलाई थप चलायमान बनाउने, वडादेखि पालिका हुँदै अधिवेशनहरू गर्दै आउने कुरा पनि हामीले गऱ्यौँ। आज अलिकति बढी हामीले मूलत अहिले पछिल्लो समय चर्चामा रहेको संविधान संशोधनका विषयमा हाम्रो पार्टीका प्रमुख सचेतकको संयोजकत्वमा एउटा समिति पनि बनाएको छ। त्यो बाहेक चाहिँ हामी सुरुदेखि नै हामीले हाम्रो पार्टीलाई मिसन 84 भन्दै आएको, त्यसको तयारी स्वरूप पनि विभिन्न खाले नीतिहरूमा हामी सरकारमा जाँदाखेरि कस्ता खाले काम गर्छौँ भनेर त्यस्ता खाले नीतिहरूमा पनि काम गर्ने बारे हामी अहिले छलफल गर्दैछौँ।
जस्तो मिसन 84 यहाँले भनिरहनु भएको थियो, तर अब यो मिसन 84 साँच्चै सफल हुने अवस्था छ अथवा यो बिचमा तपाईँको पार्टी सभापतिको प्रहरी हिरासत बसाई 5-5 जिल्लामा मुद्दा भइरहँदा अब यो मिसन 84 त सेलाउने अवस्था आउँछ कि भन्ने धेरैलाई अवस्था छ। पुराना दलहरू अझ बढी खुसी पनि हुनुहुन्छ, यसलाई के भन्नुहुन्छ?
अब जुन ढङ्गले हाम्रो पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोध साधेर उहाँलाई विभिन्न खाले मुद्दाहरू लगाइएको छ, त्यो मुद्दाको कारणले गर्दाखेरि अहिले आम चासो रास्वपाप्रति बढेको हामी अनुभव गर्छौँ। यो राजनीतिक प्रतिशोधको कारणले सहानुभूति पनि बढेको छ। साथसाथै हामी जुन ढङ्गले एक ढिक्का भएर हामी लागिराखेका छौँ त्यसले मलाई लाग्छ हामीलाई बलियो बनाउने नै छ र फेरि हाम्रो अपेक्षा के पनि छ भने अदालतबाट न्यायपूर्ण निर्णय हुन्छ र उहाँ पार्टी सभापति चाँडै नै हामी माझ हुनुहुन्छ भन्ने आशा पनि हामी गर्छौँ।
भनेको यो राजनीतिक प्रतिशोध हो तपाईँको विचारमा पनि? तपाईँ हस्ताक्षरकर्ता त आज हाम्रै अगाडि हुनुहुन्छ, हिजो not of dissent लेख्ने अवस्था आएन र अहिले आएर तपाईँले राजनीतिक प्रतिशोध भन्दै हुनुहुन्छ। हिजो तपाईँले पनि सिफारिस गरे होइन, परिमार्जन गरेर ल ठिक छ हाम्रा सभापतिलाई कारवाही गर्न तयार छौँ हामी भन्नुभयो होइन?
जुन कुरा यो पटक पटक मैले धेरै मिडियामा बोलिसकेको विषय हो, सहकारीको विषयमा जुन आरोप उहाँमाथि लगाइएको थियो त्यो आरोपको बारे कुनै पनि तथ्य प्रमाण भेटिएन भनेर हामीले त्यो समितिको रिपोर्टमा लेखेको छ। र जे जुन विषयमा छानबिन गर भनेको थियो त्यो भनेको कम्पनीको विषयमा छानबिन गर भनेको थियो, त्योतर्फ सरकार गएन र हुँदाहुँदा पछिल्लो समय सहकारीको बचतकर्ताको रकम फिर्ता हुन नसक्ने गरी सहकारीको प्रतिवेदन राम्रोसँग अध्ययन गरियो भने त्यसले के भन्छ भने सरकारलाई सहकारीको बचतकर्ताको रकम फिर्ता हुने काम गर, अध्यादेश ल्याउँदै गर्दा पनि सरकारले त्यता ध्यान दिएको मात्रै छैन कि पार्टी सभापति रवि लामिछानेमाथि चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्मको मुद्दा लगायो। तर त्यस्तै सहकारी ठगीमा अन्य व्यक्तिहरू जो हुनुहुन्छ, जस्तै बागलुङको नेकपा एमालेसँग नजिक एकजना मेयर साहब हुनुहुन्छ, उहाँ अहिले हिरासतमा हुनुहुन्छ, तर उहाँमाथि सङ्गठित र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छैन। त्यस्तो मुद्दाहरूमा चाहिँ मिलापत्र हुन सक्ने भनेर राख्यो अध्यादेशमा, तर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाएपछि त्यसमा हुन सक्दैन भनेपछि रवि लामिछानेलाई हिरासतमा जबरजस्ती राख्ने उद्देश्यले दसौँ हजार बचतकर्ताको रकमै अब फिर्ता नहुनेसम्म स्थितिमा सरकार पुगेको छ। यसले रवि लामिछानेमाथि मात्रै होइन, मलाई लाग्छ दसौँ हजार सहकारी बचतकर्ताको पनि अहिले अन्यायमा पर्नुभएको छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँले के सोच्नु भएको थियो त्यो बेला, जस्तो अब यो त पुरानो विषय भयो, यद्यपि तपाईँ अहिले यहाँ हुँदा हामीले सोध्ने एउटा मौका पनि पायौँ।
हजुर,
हस्ताक्षर गर्दै गर्दा तपाईँसँग जो संसदीय दलको सभापति हुनुहुन्छ उहाँले बाहिर जाँदा क्लिन चिट भनिदिए हुन्छ, तपाईँले क्लिन चिट पाउनु भएको हो, यो क्लिन चिट नै हो, हस्ताक्षर गर्दा फरक पर्दैन भन्ने त्यो पनि कता डिस्कस चल्यो र अन्तिममा तपाईँले हो क्लिन चिट भए त ठिक छ नि त भनेर हस्ताक्षर गरिदिनु भयो भन्ने कुरा छ नि, हो यस्तै हो?
त्यसो त मैले बोलेको कुरा यहाँहरूले हेर्नै पर्दैन। त्यो समितिका सभापति सूर्य थापाले अन्तर्वार्तामा बोलेकै कुराहरू पनि सहकारीका विषयमा रवि लामिछानेको संलग्नता भएको तथ्य प्रमाण कागज भेटेन भनेर उहाँले पनि बोल्नुभएको छ। जे कुरा हामीले नयाँ ढङ्गले नयाँ कल्पना गरेर रिपोर्ट, त्यो समितिको रिपोर्ट जसमा चाहिँ म लगायतहरू सबैले सिग्नेचर गरेको हो नि त, त्योभन्दा बाहिर गएर हामी बोलेका छैनौँ, हामी तथ्यभन्दा बाहिर हामीले खुट्टै हालेका छैनौँ। त्यो अर्थमा चाहिँ मलाई लाग्छ हामीले त्यति बेला अत्यन्त तथ्यपरक ढङ्गले हामीले एउटा निर्णय गऱ्यौँ र मलाई त्यति बेला के लागेको थियो भने समितिले जुन निर्णय गर्यो त्यसको स्पिरिटमा समातेर सरकार अगाडि बढ्छ भन्ने लागेको थियो नै। तर अब अहिलेका घटनाक्रमहरूले आज त एउटा चिया पसलमा छिर्यो भने पनि आम मानिसले रवि लामिछानेलाई कति दुःख दिएको, यति भ्रष्टहरूको सरकार। मैले एकजना बुवाको मेरो एक दुईजना मिडियाको साथीहरूलाई पनि सुनाएको छु, मान्छे बेच्नेहरूलाई मुद्दा नलाउने यो सरकारले रवि लामिछानेलाई कति दुःख दिएको भनेर मैले मेरै सामान्य एउटा मान्छेले भनेको पनि मैले सुनेको छु। त्यसले गर्दाखेरि आज हामीले नयाँ तथ्य नयाँ तर्क यो विषयमा गर्नुपर्छ जस्तो नै लाग्दैन। यो आम मानिसले नै यो राजनैतिक प्रतिशोध भनेर बुझिसक्नु भएको छ।
होइन, कहिलेकाहीँ तपाईँलाई जस्तो यो संसदीय छानबिन समिति सहकारीको विषय आउँदा तीन बढी पात्र बढी चर्चामा रहे, गगन थापा, तपाईँ र सूर्य थापा।
हजुर हजुर,
र तपाईँलाई कहिलेकाहीँ यो सबै अहिले रवि लामिछानेमाथि जो जो गतिविधि भइरहेछ मेरा कारणले पनि कतै भयो कि भन्ने त्यो रिग्रेट फिल चाहिँ भइरहेको छ, अथवा मैले त्यहाँ सत्य गरेको अहिले आएर फसाइयो भन्ने तपाईँलाई लागिरहेको हो?
म त एकदम स्पष्ट छु, किनभने त्यो कुरामा म मात्रै होइन, पार्टी सभापतिसँग सल्लाह गरेर गरेको सिग्नेचरमा मैले गलत गरेँ भन्ने त मलाई कतै पनि लागेकै छैन। म अझै पनि के कुरामा अडान राख्छु भने हामीले त्यो समितिको प्रतिवेदन बनाउँदै गर्दा हामी सबैजना जो समितिका सदस्य थियौँ हामीले तथ्यमा टेक्यौँ, तर अहिले आएर तथ्यभन्दा बाहिर सरकार गयो, अनावश्यक रूपमा राजनीतिक प्रतिशोध साध्ने बाटोमा सरकार गयो भन्ने चाहिँ स्पष्ट देखिसकेको छ।
भनेको को कोलाई कारवाही तपाईँहरूले त्यो संसदीय समिति बनाउनु भयो, अझ तपाईँहरूले भन्दै हुनुहुन्छ यहाँ फाइल खोल्यो भने काङ्ग्रेस एमालेकै बढी हुन्छन् त्यहाँ, सहकारी पीडकहरू अझ बढी काङ्ग्रेस एमाले भित्र छन् भनिरहँदा को को छन् त, को कोलाई कारवाही गर्नुपर्ने थियो, अथवा सरकारले रवि लामिछानेमाथि जुन फाइल खोलियो र अरू को को थिए तपाईँहरूले त्यो प्रतिवेदन बुझाउँदाखेरि खुलाइदिनुहोस् त आज।
एक दुईटा तथ्यहरू हेर्नुपर्छ त्यो विषयमा होइन। अब राज्यले कहिले कहिले हामीलाई मोरल एक किसिमको एथिकल डिलेमा पनि भन्ने हुँदो रहेछ। जस्तै धनराज गुरुङको विषय त्यो समितिको प्रतिवेदनमा आयो, उहाँलाई खासखुस एक दिन बोलाएर, आधा दिन बोलाएर, 2 घन्टा बोलाएर बयान भनेर छोडियो। हाम्रो समिति अन्तिम अन्तिमतिर पुग्दै गर्दाखेरि हामीले त्यसलाई समेट्न सकेनौँ, तर त्यति बेला भर्खर अन्तिममा हामीले रिपोर्ट बनाउँदै गर्दाखेरि लेखा समितिका सभापति ऋषिकेश पोखरेलज्यूको विषय पनि आयो। खासै त्यहाँ पनि कारबाही अगाडि बढेको छैन। मैले अघि भने सहकारी सञ्चालन नै गरिरहनुभएका बागलुङका मेयर साहब जति बेला उहाँ फरार हुनुहुन्थ्यो, उहाँको मुद्दा लग्दै गर्दाखेरि सहकारी ठगी मात्रै भनियो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण देखिएन। त्यस्तै सुमेरु, काठमाडौँको सुमेरु सहकारी जो चाहिँ जीवी राईको सबै सहकारी जोड्दा पनि त्योभन्दा बढी रकम अपचलन गरेको भनिन्छ, त्यसका सञ्चालक भरत महर्जन माथि केही दिन अगाडि सरकारले मुद्दा अगाडि बढायो, उहाँ बेलायतमा फरार हुनुहुन्छ भनिएको छ। उहाँमाथि पनि मुद्दा केमा गयो? सहकारी ठगीमै गयो। अब एउटा विषय भनेपछि सहकारी सञ्चालकहरूमाथि मुद्दा गएको छ जो वास्तविक रूपमा सहकारीको रकम अपचलन गर्नुमा प्रत्यक्ष संलग्न भएको भन्ने तथ्य नै थाहा भएको विषयमा पनि मुद्दा जाँदाखेरि रवि लामिछानेलाई भन्दा फरक मुद्दा गएको देखिन्छ एउटा। दोस्रो, विभिन्न खाले कम्पनीमा हाम्रै समितिमा रवि लामिछाने कहाँ जोडिनु भएको भने कम्पनीबाट, सहकारीबाट त होइन। कम्पनीकै विषयमा पनि हामीले 40वटा सहकारी मात्रै हेरेको थियो त्यो समितिले, सबै नेपालको 31,000 सबै सहकारी हेरेको होइन। 40वटै सहकारीबाट पनि जीवी राईको मात्रै 40वटा कम्पनी थियो। ती कम्पनीहरूमध्ये आकलन, अब यो सबै कुरा हामी त्यो समिति कम्पनीमा प्रवेश नगरेको भएर मसँग त्यो तथ्य छैन, खालि मिडियामा आएको कुराहरू मात्रै सुन्दाखेरि उदाहरणको लागि अब राष्ट्रपतिज्यूका पूर्व सल्लाहकारको विषयमा प्रश्न उठ्यो, त्यसको बारे सल्लाह सरकारले अनुसन्धान अगाडि बढायो, कम्पनीमा जोडिएको भनिएको हो नि त, बढाएन। AP1मा हाम्रो प्रतिवेदनमै लेखिएको छ जीवी राईकै पैसा गएको छ भनेर लेखिएको छ मिडियामा। त्यति बेलाका मिडियाको क्लिपहरू हेरियो भने जीवी राईलाई AP1को भाइस प्रेसिडेन्ट भनेर बोलाएको मिडिया क्लिप छ,
अन्नपूर्ण मिडिया ग्रुप मार्फत पैसा गएको छ, त्यो प्रतिवेदन तपाईँहरूले लेख्नु भएको छ।
अन्नपूर्ण मिडिया छ, त्यो प्रतिवेदनमै छ, लेख्नु भएको छ। AP1मा अनुसन्धान भयो भएको छैन। एबी न्युजमा लाली गुराँसको पैसा गयो भनिन्छ, गयो गएको थाहा छैन। अर्थ न्युज टेलिभिजनमा शिवशिखरको पैसा छ, त्यहाँ अनुसन्धान भयो। भनेपछि टेलिभिजन कम्पनी, मैले यी त सामान्य 4-5वटा त टेलिभिजन कम्पनीहरू नै जस्ता गोर्खा मिडिया जस्ता एक्ज्याक्टली सेम कम्पनीहरूको मैले नाम लिएँ, त्यसमा सरकारले अनुसन्धान गरेर त्यसका एमडीहरूलाई पनि अब हिरासतमा राख्छ सरकारले। यसरी 5-10वटा जिल्ला डुलाउने हो, डुला त छैन नि त, अनुसन्धान पनि सुरु गरेको छैन। भनेपछि त यो रवि लामिछाने बिच उस्तै खाले केसहरूमा फरक मान्छेलाई फरक व्यवहार गरिएको भएर हामीले राजनीतिक प्रतिशोध भनेको हो। त्यसले गर्दा यसमा अगेन फेरि म फेरि भन्छु, यसमा मैले धेरै तथ्य दोहोऱ्याउनु जरुरी किन छैन भने आज आम मानिसले बुझिसके यो कुरा।
जस्तो मानवजी, ऋषिकेश पोखरेलको चर्चा खुब छ, धनराज गुरुङको चर्चा खुब छ, किनभने अब संसद अहिले सत्तारूढ दलका प्रमुख नेताहरू पनि हुनुहुन्छ। तर उहाँले भन्नु भएको छ श्रीमतीका कुराहरू ल्याएर मैले किन म दोषी दिने, श्रीमती कहाँ छन् थाहा छैन भनेर उहाँले आँसु समेत झार्नु पर्यो। वास्तविक भनिदिनुहोस्, उहाँहरू कारवाहीको भागीदार हो अथवा उहाँहरूले भनेको कुरा जबरजस्त तपाईँहरूले अब आफ्नो सभापति गएपछि त्यो पनि निस्काइराख्नु भएको हो भन्ने स्थिति आज जनता अन्यलमा छ नि त।
यसमा हाम्रो सिम्पल
ऋषिकेश पोखरेल धनराज गुरुङको हकमा वास्तविक उहाँहरू पनि हकदार हो, साँच्चै हो, सहकारीकै पीडक हो उहाँहरू पनि?
मेरो जुन त्यो सहकारी समितिको सभापति हुनुहुन्छ सूर्य थापा, एमालेका नेता पनि, उहाँले स्पष्ट रूपमा धेरै टेलिभिजन हेर्नुभयो भने धनराज गुरुङको विषयमा नक्कली डिभोर्स गरिएको सहकारीको विषय आयो भने बोलिसक्नु भएको छ नि, मैले बोल्नु पर्दैन कि यो विषय। तर त्यसमा कोही व्यक्ति भागीदार हुने कि नहुने भन्ने विषय मैले बोल्ने होइन, म एउटा सांसद मात्रै।
होइन, तपाईँहरूको प्रतिवेदनले चाहिँ स्पष्ट
के भने अनुसन्धान होस्। हामीले यदि म आँटै गरेर मेरो पार्टी सभापतिको विषयमा कम्पनीमा पैसाको विषयमा अनुसन्धान होस्, कम्पनी एक्ट अनुसार अनुसन्धान हुनुपर्ने हो नि त। त्यसमा त गान्धी पण्डित जस्तो एकदमै नेपालको प्राध्यापक डाक्टर गान्धी पण्डितले बोलिसक्नु भएको छ। त्यस्तो विषयलाई उनीहरूले छुँदै नछुने, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्तो मुद्दामा लगेर जोड्ने। तर धनराज गुरुङको विषय पनि त रवि लामिछाने जोडिएको त अर्को व्यक्ति अर्को पात्र मार्फत हो नि त। यहाँ श्रीमतीहरू मार्फत जोडिएको भन्नुभएको छ भने रवि लामिछानेलाई कसरी जोड्नु भएको छ भने जीवी राई बिजनेस पार्टनर, घरको पार्टनरलाई केही भएको छैन, बिजनेस पार्टनरलाई यहाँ भइराखेको छ। अनुसन्धान गर्नु पर्यो नि त। बिजनेस पार्टनर मान्छे मार्फत कोही जोडिन्छ भने त घरको पार्टनर मार्फत पनि त जोडिँदो हो नि त। त्यो विषयमा सरकारले खै हेरेको, हेरोस् भन्ने हाम्रो चाहना हो।
भनेको एमाले काङ्ग्रेसहरूले के भनिरहेछन् भने कारवाही भइरहेछ त, इच्छा तामाङहरूदेखि लिएर थुप्रैले हामीले कारवाही गऱ्यौँ, उहाँहरूले भनेअनुसार हामी कारवाही प्रक्रिया अगाडि बढाइरहेका छौँ भनिरहँदा तपाईँहरूले दिएको प्रतिवेदन खोलेकै छैन सरकारले।
खोलेको पछिल्लो समय, किनभने यो जस्तै इच्छा राज्यहरू यो पुराना कुराहरू हुन् होइन। नेपालमा सहकारीको अपचलनको विषय हेर्दै गयो भने यो धन्दै धन्दै 58 सालकामा पनि केही देखिन्छ, 68 सालमा देखिन्छ। यो पुरानो सबै जोडेर 600 जना माथि कारवाही गर्ने भनेको 30औँ वर्षको इतिहास जोडेर आज गरे भने हो। तर हाम्रै प्रतिवेदन आइसकेपछि मूल रूपमा सरकारले कारवाहीको प्रक्रिया अगाडि बढेको, यो जुन जीवी राईसँग जोडिएको भनिएको सहकारी जहाँ चाहिँ रवि लामिछानेलाई तान्न सकिन्थ्यो, त्यो सहकारीभन्दा अन्य सहकारीको हकमा गएर कारवाही अगाडि बढेको चाहिँ देखिँदैन यो प्रतिवेदन आइसकेपछि चाहिँ।
अब यो राजनीतिक प्रतिशोध भन्नुभयो, व्यक्तिलाई एउटा निशाना लगाएर यो थप दुईवटा मुद्दा पनि लगाएर बहस भइरहेको छ भन्नुभयो। अब चाहिँ रास्वपाको आगामी कार्यदिशा चाहिँ के?
मूल रूपमा अब अदालतमा हामीले सुरुदेखि नै भनेका थियौँ, हाम्रो पार्टी सभापतिले नि स्पष्ट रूपमा पटक पटक व्यक्त गर्नुभएको विषय के हो भने हामी अदालतलाई सम्मान गर्छौँ, हामी न्यायको आशा पनि हाम्रो सरकारले दिन सक्दैन, दिँदैन भन्ने भनिसकेपछि हामीले न्यायालयबाट आशा गरिराखेका छौँ। आज अदालतमा छलफल भइरहेको विषयमा हामीले टिका टिप्पणी गर्दैनौँ नै भनेर पहिले भनिसकेका छौँ। अहिले हामी हाम्रो दललाई, हाम्रो पार्टीलाई एक ढिक्का बनाएर, हाम्रो सङ्गठनलाई बलियो बनाएर सशक्त रूपमा हामी मूलत हामी जुन एजेन्डाहरू विशेष गरी सुशासनका विषयहरूमा, डेलिभरीका मुद्दाहरूमा सदनबाट अब हामी सदन सकेसम्म चाँडो खुलोस् भन्ने पनि चाहिराखेका छौँ। सदनबाट खबरदारी गर्छौँ नै, त्यो बाहेक हामी आफ्ना सङ्गठनहरूबाट, तत्त निकायहरूबाट पनि सरकारको खबरदारी गरिराख्छौँ।
यति बेलासम्म संसदको हिउँदे अधिवेशन सुरु भइसकेको हुन्थ्यो पहिला दिनमा। अहिले भने हेर्ने भने अहिलेसम्म सरकारको कुनै सुरसार छैन, केही टुङ्गो छैन, संसदको अधिवेशन चल्ने भन्ने केही टुङ्गो छैन। खासमा केही विपक्षीहरूसँग डरा हो सरकार?
अहिले सरकारको दुईटा नियत जस्तो देखियो। एउटा सकेसम्म सदनलाई पर धकल्ने र अध्यादेशबाट शासन गर्ने शैली सरकारले लिन थाल्यो। यहाँले अघि भन्नुभएको जस्तो पहिला पहिला भएको भए यति बेलासम्म सदन बसिसक्थ्यो। इभन अहिले सहकारीकै विषय पनि जुन अध्यादेश आयो त्यो सदनमा टेबल हुन्थ्यो होला र त्यहाँ हामी इनपुट राख्थ्यौँ। जस्तै सहकारीको बचतकर्ताको रकम फिर्ताको सुनिश्चितता त्यो अध्यादेशले गर्दै गरेन। त्यस्ता मुद्दाहरू जुन चाहिँ जनतासँग जोडिएका मुद्दाहरू हामी उठाउँथ्यौँ होला, त्यस्तो विषयहरू छल्न खोजिएको छ। फेरि राजनीतिक साना थाना दलहरूलाई फुटाएर उहाँहरूको जुन घोषित नीति छ दुई दलीय व्यवस्थामा हामी जाने भन्ने जुन किसिमको उहाँहरूले सरकार बनाउँदै गर्दा घोषणा गर्नुभएको थियो, उहाँको जिम्मेवार नेताहरूले त्यतातिर जानको लागि उहाँ राजनैतिक दलहरू फुटाउने अध्यादेशहरू ल्याउने अहिले चक्रमा हुनुहुन्छ र त्यसको लागि सदन बोलाउँदा अप्ठ्यारो हुन्छ भनेर उहाँहरू एकतिर सदन बोलाउन मानिराख्नु भएको छैन। अर्को कुरा जनता जन सरकार छ, यत्रो दुईटा दल बन्यो, दुई तिहाईको सरकार बन्यो, डेलिभरी त सुन्ना छ, उहाँहरूले त केही गर्नै सक्नु भएको छैन। ती विषयहरूमा हामी जो प्रतिपक्षमा छौँ, रास्वपा लगायत अन्य दलहरू, त्यसलाई सशक्त ढङ्गले यिनीहरूले आवाज उठाउँछ भनेर पनि उहाँहरूले सदन बोलाइराख्नु भएको छैन।
नेकपा माओवादीले चाहिँ संसदको हिउँदे अधिवेशनको चाहिँ आह्वान गरिसकेको छ, बोलाउनु पर्छ, बैठक बस्नुपर्छ भनिसकेको छ। रास्वपा चाहिँ अहिलेसम्म औपचारिक रूपमा कुनै पनि अभिव्यक्ति आएको छैन। के खासमा अध्यादेशसँगै सम्झौता या सहमति छ या कसो छ कार्ययोजना?
होइन, यसमा त रास्वपाले धेरै अगाडि हामीले त दसैँपछि नै यो हिउँदे अधिवेशन विशेष अधिवेशन नै भनेर हामीले त्यति बेला नै वक्तव्य जारी गरेको, रास्वपाले पहिलो इनिसिएटिभ लिएको यो विषयमा। त्यसपछि प्रतिपक्षी दलहरूलाई हामीले आह्वान गऱ्यौँ, प्रतिपक्षी दलहरूको बैठक बसेर प्रतिपक्षी दलहरूको बाट संयुक्त रूपमा सकेसम्म चाँडो बैठक बोलाउनुहोस् भनेर त हामीले लगत्तै नै यो दसैँ लगत्तै नै भनेको विषय हो। र थप यसमा हामी अहिले केन्द्रीय समितिको बैठकबाट मार्फत पनि हामी सायद थप केही बोल्छौँ यसमा।
सत्ता पक्षकै दुईवटा दल नेपाली कङ्ग्रेस, नेकपा एमाले दुवैको पनि अहिले केन्द्रीय समितिको बैठक बसिरहेको छ। यही बेला रास्वपाको पनि केन्द्रीय समितिको बैठक बस्यो। अब चाहिँ यो मुख्य मुख्य दलहरू चाहिँ आगामी चुनावको लागि तयारी गरिरहेका छन्, चुनावी मुभमेन्टहरूको लागि तयारी गरिरहेका छन् भन्ने पनि भइरहेको छ। खासमा के हो कुरा?
राजनीतिक दलहरू स्वाभाविक रूपमा सधैँ चुनावको लागि रेडी हुन नै पर्छ। अब त्यो चुनाव भनेको फेरि सधैँ कुन बेला लोकतन्त्रमा जुन बेला कस्तो कुन परिस्थितिमा चुनाव सामना गर्नुपर्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। तर मूल रूपमा यी मलाई लाग्छ अहिले भइरहेका केही चाहिँ आन्तरिक कारणहरूले, जस्तै धेरै दलहरूको महाधिवेशनको पनि अहिले तयारी गर्नुपर्ने अवस्था छ, त्यसका पनि कारणहरू हुन्छन् नै। संसदको हामीहरू त विशेष गरी संसदको पनि अपेक्षा गरिराखेका छौँ, त्यसको तयारीका विषयहरू पनि छन्। मलाई र अन्य जुन किसिमले राजनीतिक घटनाहरू परिघटनाहरू विकसित भइरहेका छन् त्यसको पनि विश्लेषण गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। ती समग्र प्रक्रियाले गर्दाखेरि अहिले एकैचोटि पर्न गएको होला जस्तो मेरो अनुमान छ।
अब अन्तिममा मानिन्ज्यू, जस्तो रास्वपा अब रवि लामिछानेको प्रहरी हिरासत बसाई अब त मुद्दा लम्बिने भयो, 5-5 जिल्लामा मुद्दा चल्ने भयो, रास्वपा सिद्धियो, रास्वपा भनेकै रवि, रवि भनेकै रास्वपा भनेर जुन चर्चा छ नि त भइरहेको छ।
हजुर,
अझ भनौँ सत्तारूढ दलका नेताहरू त अब यसबाट खुसी हुनुपर्ने अवस्था पनि आउँछ।
आजको जुन बैठक 2 दिनसम्म चल्यो, अब कार्यवाहक हुँदा 3टा पद कार्यवाहकमै छ, के चल्ला र कसरी अगाडि बढाउलान् र भन्ने पनि देखिन्थ्यो। यद्यपि तपाईँहरूले यो गरेर देखाइदिनु भएको छ। अहिले अब पार्टीलाई अब कसरी अगाडि लैजाने आगामी दिनमा? हामी रवि लामिछाने हुँदा नहुँदा केही समस्या पर्ने नै भयो, तर पनि नहुँदा पनि हामी अगाडि बढ्छौँ भन्नेमा तपाईँहरू अब अगाडि जाने अवस्था आयो होइन?
एकदमै अब पार्टी बनेको, पार्टीको नेतृत्व गर्नुभएको संस्थापक सभापतिको विशेष महत्त्व सधैँ नै रहन्छ। यो आज मात्रै होइन, भोलि मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जुन दिनसम्म रहन्छ भनेको कालान्तरमा दशौँ वर्षपछि पचासौँ वर्ष पनि सम्झिने व्यक्ति भनेको रवि लामिछाने हुनुहुन्छ। त्यसमा हामीले धेरै छलफल विवाद गर्नुपर्ने जरुरी नै छैन। तर फेरि पार्टी बन्न थालिसकेपछि इन्स्टिट्युसन्सहरू चाहिँ फेरि जहिले पनि इन्डिभिजुअलभन्दा, व्यक्तिभन्दा पार्टी अथवा संरचनाहरू बिस्तारै बलियो बन्दै पनि आउँछन् र त्यो बलियो बन्ने बनाउने प्रक्रियामा आज पनि पार्टी सभापतिको परोक्ष, प्रत्यक्ष परोक्ष रूपमा गाइडेन्स गर्ने प्रक्रिया त उहाँको रहि नै हाल्छ। तर पनि फेरि हामीलाई लाग्छ पछिल्लो 2 वर्षमा यहाँहरू सबैले देख्नुभएको छ, नेपाली जनताले देख्नुभएको छ, यो पार्टीमा अत्यन्त सक्षम इन्डिभिजुअल्सहरू जोडिनु भएको छ, व्यक्तिहरू जोडिनु भएको छ। रवि लामिछानेको आजको दिनको पार्टी बनाउनु मात्रै कन्ट्रिब्युसन होइन, यति सक्षम नेताहरू जन्माउनु पनि रवि लामिछानेको निकै ठुलो योगदान हो। आज उहाँको योगदानको कारणले गर्दा मलाई लाग्छ यति छोटो समयमा नेपालको कमै राजनीतिज्ञहरूले, संस्थापक राजनीतिज्ञहरू बीपी कोइरालाहरूले क्लेम गर्न सक्नुहोला, तर यो पुस्ताको कुनै पनि राजनीतिज्ञले यति छोटो समयमा यति धेरै सक्षम नेतृत्व देशलाई दिएको रवि लामिछाने बाहेक अरू कोही पनि थिएन होला। त्यो अर्थमा चाहिँ
भनेको एक पछाडि अर्को नेतृत्व गर्न सक्ने सक्षम नेताहरू उहाँले जन्माइदिनु भयो।
जन्माउनु भएको छ। त्यो उहाँले देखेको सपनालाई यो पार्टी मार्फत पुरा गर्नको लागि अथवा त्यसलाई अगाडि बढाउन हामी सक्षम छौँ।
मान्यजी, एउटा प्रश्न अहिले उहाँ हिरासतमा हुँदै गर्दाखेरि रास्वपाले अन्य कार्यक्रमहरू गर्दै गर्दाखेरि एउटा पूर्व महामन्त्री रास्वपाका मुकुल ढकालले पनि पार्टीमा फर्किने एउटा इच्छा चासो व्यक्त गर्नुभएको छ। त्यसै गरी रास्वपाकै प्रदेश सभापति दुईवटा प्रदेशबाट चाहिँ नेतृत्व, राष्ट्रिय नेतृत्वलाई नै एउटा पत्र आएको छ, उहाँलाई नै ससम्मान सहपदका लागि चाहिँ फिर्ता गर्नु पर्यो, ल्याउनु पर्यो भन्ने खालको अभिव्यक्तिहरू पत्रहरू पनि पठाएको थियो। खासमा के भइरहेको छ रास्वपामा चाहिँ हाल?
मुकुल ढकाल फर्किने सम्भावना के छ त्यति भनिदिनु तपाईँले छोटोमा। अब
दुईवटा मैले अलिक प्राविधिकै कुरा जोडेर सुरु गरेँ। यहाँले मैले दुईजना मध्ये एकजना मात्रै प्रदेश सभापतिले चिठी पठाउनु भएको भन्ने कुरा आएको छ यहाँ हामीसँग औपचारिक रूपमा चाहिँ, त्यो मिडियामा मात्रै दुईजना भन्ने कुरा आएको भन्ने कुरा फिर्ता भन्ने होइन, पठाएकै छैन भन्नेबाट सुरु भयो।
एकजनाले त फिर्ता लिनुभयो मधेस प्रदेश भन्ने कुरा
त्यसले गर्दाखेरि त्यो दर्ता अथवा आएको चाहिँ एकजनाको मात्रै भन्ने कुरा छ। तर हालाकि मलाई आजको दिनमा जुन ढङ्गले पूर्व महामन्त्री ज्यू को बहिर्गमन भयो पार्टीबाट, आजको दिनमा मैले तुरुन्तै ती सम्भावनाहरू देखेको छैन। मुकुल ढकाल आज फर्किने हामी त्यो विषयमा छलफल संवाद पनि गरिराखेका छैनौँ, त्यसमा हाम्रो चिन्तन पनि छैन। एउटा विधि प्रवृत्ति प्रक्रियाबाट गरिसकेको निर्णयबाट रास्वपा आज पछाडि फर्कदैन।
रास्वपामा अचानक यो कुरा चाहिँ कसरी आयो, किन आयो भन्ने पनि आम जनता र आम नागरिकहरूको चासो छ नि,
शुभेच्छुकहरूले पनि यो हेरिरहेका छन् नि त,
खासमा किन आयो भन्ने उनीहरूको चासो छ नि।
यो मुकुल ढकालको विषय, यसमा हामीलाई अब तपाईँहरूले देख्नु भएको छ, हिजै पनि मेरो एउटा फेसबुक बैठक हुँदैछ भन्ने विषय पोस्ट गरेको एउटा फोटोमा धेरै आएको कमेन्ट के थियो भने मुकुललाई चाहिँ नफर्काउनु है भन्ने थुप्रै कमेन्ट, जसले चाहिँ आफ्नो पार्टीमाथि जुन ढङ्गले विशेष मूलत नेतृत्वमाथि जुन ढङ्गले प्रहार गर्यो त्यस्तो व्यक्तिलाई कुनै पनि बहानामा नफर्काउनु होला, खबरदार भन्ने थुप्रै मेसेजहरू हिजो थुप्रै थुप्रै मेसेजहरू थिए, त्यस्तो थुप्रै मेसेजहरू हामीले पाएका छौँ।
आएपछि हामी छोड्छौँ भन्ने कमेन्टहरू पनि देख्यौँ हामीले, राष्ट्रमा बिदा हुन्छौँ हामी पनि भन्ने पनि देखियो।
र हाम्रो शुभचिन्तकहरूको चिन्ता चाहिँ पार्टी एक ढिक्का भएर अगाडि बढ्छ कि बढ्दैन, अन्य पार्टीका अन्य नेताहरूले हामी यो रास्वपालाई फुटाउन विभिन्न खाले प्रयोगहरू, खेलहरू भइरहेको छ भन्ने विषयमा अत्यन्त चिन्ताहरू व्यक्त भइरहेको छ। हामी ती चिन्ताहरूप्रति सचेत छौँ र शुभचिन्तकहरूलाई हामीले भनेको पार्टी एकदमै, पार्टीको नेतृत्व अत्यन्त एक ढिक्का छ। हामी पार्टीलाई अगाडि बढाउने यो केन्द्रीय समितिले पनि त्यो मेसेज दिँदैछ। सङ्गठनदेखि नीतिदेखि संविधानसम्मको विषयलाई समेटेर अगाडि अग्रगामी बाटोमा हामी लाग्दैछौँ।
अन्तिममा एउटा प्रश्न, पछिल्लो समय, पछिल्लो केही दिनमा चाहिँ एक हप्ता पनि बितेको छैन, रास्वपाका एकजना सांसदले डाक्टर बाबुराम भट्टराईलाई भेट्नुभयो। भेटिसके पश्चात अहिले सामाजिक सञ्जाल, आम सञ्चार माध्यममा चाहिँ के छ भने रास्वपामा के बाबुराम भट्टराई भित्रिँदै हुनुहुन्छ भन्ने पनि छ। खासमा के कुरा हो?
अब यो चाहिँ हामी राजनीति गर्ने व्यक्तिहरू एकअर्कासँग विभिन्न दलका नेताहरूसँग भेटिराख्छौँ। अब यो डाक्टर के अरे सोभिताजीको विषयमा जसरी फोटो बाहिरियो, त्यसको भोलिपल्ट बाबुरामजी र म एउटै कार्यक्रममा माइती घरमा शिक्षाको विषयमा बोल्दै थियौँ। अब यो चाहिँ अब यी चाहिँ अब सामान्य रूपमा यी हामी विभिन्न वैकल्पिक धारमा रहनुभएका व्यक्तिहरूसँग अनेक विभिन्न खाले संवादहरू गरि नै राख्छौँ, भेटघाट गरिराख्छौँ, तर पनि कुनै पनि ढङ्गले बाबुरामजी रास्वपामा आउने भन्ने खाले संवादमा चाहिँ हामी छैनौँ।
सहकार्य हुने सम्भावना?
तर हाम्रो यहाँ चाहिँ भेटको अलिक ठुलो महत्त्व राख्छ के, रातारात भेट्यो भने सरकार परिवर्तन हुने यो मुलुकमा।
हो।
हजुर,
अब बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री अहिले त उहाँ नयाँ नयाँ पार्टीमा घुम्दै हुनुहुन्छ अथवा बोल्दै हुनुहुन्छ, अब रास्वपाप्रति कतै?
ओ।
होइन, मैले भनिहालेँ नि, अब विकल्प उहाँले जुन किसिमले एउटा वैकल्पिक राजनीतिक अभियानको वैचारिक नेतृत्व, सुरुको वैचारिक नेतृत्वकर्तामध्ये उहाँ पनि हो। उहाँले नयाँ शक्ति भन्ने अभियानै सुरु पनि गर्नुभयो। त्यो अर्थमा हाम्रो उहाँप्रति अत्यन्त ठुलो सम्मान हुने त स्वाभाविक नै भयो। तर त्यो बाहेक औपचारिक रूपमा पार्टीसँग कुनै पनि अलायन्सको कुरा अथवा पार्टी प्रवेशका कुरामा चाहिँ हाम्रो कुनै पनि संवाद भएको छैन।
हस्, thank you so much.
हस्, यो कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हस्।
हस्, धन्यवाद तपाईँहरूलाई।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।